चर्चाको विषय रहेको छ स्कन्द 3 अध्याय 15 श्लोक संख्या 27 बाट। हामी पहिला प्रार्थना गर्छौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचलं पंगुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं श्रीचैतन्येश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। तस्मिन्नतीत मुनयो षट् सजनमाना। तस्मिन्नतीत मुनयः षट् सज्जमानाः। कक्षा समान वयसावथ सप्तमायाम्। कक्षा समान वयसावथ सप्तमा समायम्। देवावचक्षत गृहीत गदौ परार्थ्य। देवावचक्षत गृहीत गदौ परार्ध्य। केयूर कुण्डल किरीट विटङ्कवेशौ। केयूर कुण्डल किरीट विटङ्कवेशौ।
तस्मिन्नतीत्यमुनयः षडसञ्जमाना
तस्मिन्नतीत मुनय षड्सज्जमाना।
कक्षा समाना वयसावथ सप्तमाया।
कक्षा समान वैसावत सप्तमायाम्।
देवावचक्षता गृहीतगदोपराजा।
देवावचक्षत गृहीत गदौ परार्ध्य।
कुण्डलकिरीटावितङ्कवेशो।
केयूर कुण्डल किरीट विटङ्कवेशौ। माताजी।
तस्मिन्नतीत्य मुनया षोडशो जमाना।
तस्मिन्नतीत मुनय षड्सज्जमाना।
समानवयसावत सप्तमायां।
कक्षा समान वैसावत सप्तमायाम्।
देवावचक्षगृहीता गदौ पराभ्या।
देवावचक्षत गृहीत गदौ परार्ध्य।
कुण्डलकिरीटाविटङ्कदेशौ।
केयूर कुण्डल किरीट विटङ्कवेशौ। धन्यवाद। शब्दार्थ धन्यवाद तात्पर्य दिनुभएको छ। श्री भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की जय। तस्मिन् त्यस वैकुण्ठमा अतीत्य पार गरी मुनयः महामुनिहरू षट् छ असज्जमानः धेरै आकृष्ट नभइकन कक्षाः द्वार समान समान वयसौ आयु अथ तत्पश्चात सप्तमायाम सातौं द्वारमा देवौ वैकुण्ठका द्वारपालहरू अचक्षत देखि गृहीत लिएका गदौ गदाहरू प्रार्ध्या परम मूल्यवान केयूर बाजुबन्द कुण्डल किरीट मुकुट पिटङ्क सुन्दर वेशो वस्त्र। अनुवाद यस प्रकार छ। सजावटप्रति अलिकति पनि आश्चर्यचकित नभइकन भगवानको निवास स्थल वैकुण्ठपुरीका छ द्वारहरूलाई पार गरेर उहाँहरूले सातौं द्वारमा गदा धारण गरेका एवं अत्यन्त मूल्यवान आभूषण, कुण्डल, हिरा तथा वस्त्र आदिद्वारा सुसज्जित दुई एउटै उमेरका तेजिला प्राणीहरूलाई देख्नुभयो। कसले देख्नुभयो? कसले कसलाई देख्नुभयो? चतुष्कुमारले चार कुमारलाई,
चतुष्कुमारले जय विजय,
जय विजयले चतुष्कुमारलाई।
चतुष्कुमारले जय विजय,
एउटै हो, चतुष्कुमार र चार कुमार त एउटै हो।
चतुष्कुमारले जय विजय।
चतुष्कुमारले जय विजयले देख्नुभयो। हो। तात्पर्य, मुनिहरू वैकुण्ठमा निवास गर्नुहुने भगवानको दर्शन गर्नका लागि कतिसम्म उत्सुक हुनुहुन्थ्यो भन्ने उहाँहरू आफूले एक एक गरी पार गरेका ती द्वारहरूका दिव्य सिंगारहरू हेर्नका लागि पनि त्यति लालायित हुनु भएन। तर सातौं द्वारमा भने उहाँहरूले एउटै उमेरका दुई द्वारपालहरूलाई देख्नुभयो। द्वारपालहरू एउटै उमेरका थिए भन्नुको तात्पर्य के हो भने वैकुण्ठ लोकमा वृद्धावस्था हुँदैन, जसका कारण कसैले पनि को भन्दा को ठूलो भनेर ठम्याउन सक्दैन। वैकुण्ठवासीहरू भगवान नारायण जस्तै शङ्ख चक्र गदा पद्मधारी हुन्छन्। श्रील प्रभुपाद की जय। ॐ ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतापदकमलं श्रीगुरु वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमती भक्तिवेदांत स्वामीति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। हरे कृष्ण। त आज विशेष दिन अपरा एकादशी रहेको छ, हैन? अपरा एकादशी, यसको अर्थै हुन्छ अपरा, जसले अपार सम्पत्ति दिन्छ। सम्पत्ति हजुरलाई आश्चर्य लाग्यो होला, आजको दिन विशेष यदि व्रत गर्नुहुन्छ भने विशेष गरी धन सम्पत्ति अपार, अनि तपाईँको कुन इन्टेन्सनले गरिन्छ त्यसले भर पर्छ। तर यसमा महात्म्यमा बताइएको छ कि अपार सम्पत्ति दिन्छ अरे यो अपरा एकादशी गर्नाले। अब भक्तहरूले यसमा न अपार सम्पत्ति चाहिन्छ भक्तहरूको, तर कसै कसैलाई चाहिन्छ जस्तो। एकचोटि श्रील प्रभुपादको पेपर पढ्दै हुनुहुन्थ्यो श्रील प्रभुपाद, न्युज पेपर। अनि न्युज पेपरमा एउटा शिष्यले ल्याउनु भयो, विशेष न्युज पेपर थियो। अनि त्यो न्युज पेपरमा के फोटो देखाइएको थियो कि एकजना साधु यसरी यसरी टाउको गरेर पैसा यहाँ यत्रो पैसाको थोक पुरै एकदमै पहाड जस्तो, अनि यसरी यसरी फोटो खिचाएको थियो कि पैसा यता पछाडि राखेर। अनि म पैसासँग मतलब राख्दैन, पैसा भनेको मसँग टाढै बसोस्, म पैसा छुँदैन भनेर त्यस्तो फोटो खिचाएको थियो कि। अनि श्रील प्रभुपादजीले त्यो न्युज पेपर देख्दाखेरि प्रभुपादजीले भन्नुभयो, ल क्यामेरा ल्याऊ र मेरो फोटो अब यस्तो खिच जसमा मैले यति लाखौँ रुपियाँ यसरी समाएको छु, लाखौँ करोड रुपियाँ यसरी समाएको छु, र योलाई छाप, अब सबैतिर फैलाऊ। र एउटा फोटो यो खिच कि मैले यसरी समाइरहेको छु पैसा, र एउटा फोटो यस्तो खिच जसमा मैले कृष्णलाई यो अर्पण गरिरहेको छु। दुइटै फोटो खिच र दुइटै फोटो खिचेर छाप। त भक्तहरूलाई सम्पत्ति लिए पनि कसलाई अर्पण गर्नुहुन्छ? भगवानलाई। मैले हिजो राति भगवद् गीता पढ्दै थिएँ। भगवद् गीताको तात्पर्यमा प्रभुपादजीले एकदमै सुन्दर तात्पर्य लेख्नुभएको थियो। त्यसमा के भन्नुभएको थियो कि जसले गृहस्थ जीवनमा या जहाँसुकै भए पनि उसले पूर्ण यदि कृष्णको लागि नै यो सारा सम्पत्ति हो भने बुझ्छ भने उसलाई सन्यास लिने आवश्यकतै छैन। यदि साराको सारा कृष्णको हो, यो भगवानको हो, यदि उसले बुझ्दछ भने हरेक समय त हाम्रो चेतना त हुँदैन, त्यही भएर त यो सबै सन्यास धर्म, यो धर्म, यो सबै छ। किनकि यो धेरैभन्दा धेरै गाह्रो छ कि घरमा बसेर यो साराको सारा कृष्णको हुँदै हो, तपाईँले लाग्दै लाग्दैन मैले मेहनत गरेको, मैले मेहनत गर्दै कसरी कृष्णको हो? मानौँ केही हरायो या केही नोक्सान भयो, तपाईँले आफ्नो क्षति भनेर त्यो गर्नुहुन्छ, या तपाईँले कमाउनुहुन्छ त्यो आफ्नो मेहनत देखेर तपाईँले आफ्नो ममत्व शब्द हुन्छ कि मैले गरेको जस्तो। तर जुन दिन तपाईँले यो साराको सारा कृष्णकै हो जुन दिन सोच्नुहुन्छ त्यो दिन सन्यास प्रभुपादजीले लेख्नु भएको छ, उसलाई सन्यास लिनु आवश्यकतै छैन। तर सन्यास लिएर हाम्रो वैष्णव सम्प्रदायमा सन्यास किन लिइन्छ? सन्यास किन लिइन्छ? ब्रह्मचारी किन बनिन्छ? यो ब्राह्मण दीक्षा किन दिइन्छ? जनेऊ अरूलाई पनि जनेऊ धारण किन गर्न दिइन्छ? एक्चुली ब्राह्मण बनाउनलाई यो बनाउनलाई होइन। एक्चुली सारा पछाडिको एउटै इन्टेन्सन छ, एउटै मन्तव्य छ। भक्ति सिद्धान्त सरस्वती महाराजले भन्नुहुन्थ्यो कि जसले के भन्छ यो सबै मन्तव्यको जसले प्रिचिङ गर्छ नि, प्रचार, यो प्रचार गर्छ, यो सबै कारणको मेन जड नै प्रचार हो कि। पहिला कस्तो हुन्थ्यो भने सन्यासीहरू भनेको पुरै मायावादी, रातो रातो लुगा लाएर अनि उहाँको कुरा सुन्ने के समाजमा सबले कुरा सुन्नुहुन्थ्यो सन्यासीहरूको, ब्रह्मचारीहरूको। यो जनेऊ छैन भने उसलाई त प्रचारै गर्न दिँदैन थियो। अनि भक्ति सिद्धान्त सरस्वती महाराजले मेन यो सबै जीवात्माहरूलाई उद्धार गर्नु छ मलाई, त्यो भगवानको पार्षद जो मञ्जरी स्वरूप हुनुहुन्छ उहाँले यस्तो रिभोल्युसन ल्याउनुहुन्छ, उहाँले जनेऊ पनि दिनुभयो, सेफ्रन पनि दिनुभयो, सन्यास पनि बनाउनु भयो सबलाई। अनि यो सबैको पछाडि एउटै इन्टेन्सन छ, प्रिचिङ, प्रचार कसरी गर्ने यसलाई। एक तरिकाले हेर्ने हो भने भगवानले भन्यो प्रचार गर्नको लागि जे पनि गर्नलाई रेडी हुनुपर्छ, हैन। जस्तो परिस्थितिमा पनि आफूलाई तपाईँ सन्यासीहरूलाई देख्नुहुन्छ, कहिलेकाहीँ विदेश जाँदाखेरि प्यान्ट लगाएर जानुहुन्छ, टी सर्ट प्यान्ट लगाएर जानुहुन्छ, जिन्स लाउनुहुन्छ। त्यहाँ कहिलेकाहीँ भौतिकवादी व्यक्तिसँग कहिलेकाहीँ पर्छ अनि उहाँसँग नाच्नुपर्छ, तर त्यसलाई सर्ट क्लिप बनाएर अनि भिडियो भाइरल गरिदिन्छ।
उहाँले गरेको पछाडि जति पनि कार्य राम्रो राम्रो कार्य सबै बिर्सिदिन्छ। सानो भौतिकवादी व्यक्तिसँग नाचिरहेछ। महाविष्णु स्वामी महाराजको देख्नुहुन्छ नि कुनै कुनै भिडियो, कति केटीहरू हुन्छ पुरै स्विमिङ के भन्छ समुद्रको किनारमा, अनि त्यहाँ महाराजको शिष्यहरू नाच्नुपर्छ, कहिलेकाहीँ समाइदिन्छ नाच्नलाई, अब के गर्ने? तर त्यस्तो अवस्थामा कसले प्रचार गर्छ त्यहाँ? कोही जान सब डराउँछ सब। तर महाराज जहाँ माया धेरै छ त्यही प्रचार गर्न जानुहुन्छ। यो श्रील प्रभुपादजीको मोड हो खासमा। जहाँ धेरै माया छ त्यहाँ प्रचार गर्न जानुहुन्थ्यो। हाम्रो जति पनि सेन्टरहरू हेर्नुहोस्, बद्रीनाथ जानुहोस्, बद्रीनाथ अहिले खुला छ, बद्रीनाथ जानुहोस्, त्यहाँ एउटा नै सेन्टर छैन हाम्रो इस्कोनको। केदारनाथ जानुहोस्, हाम्रो एउटा पनि सेन्टर छैन। मेन मेन मुख्य धाममा जानुहोस्, अलि सेन्टर भए पनि जस्तै हरिद्वार जानुहोस्, द्वारिका जानुहोस्, सानो सानो कुनामा एउटा सेन्टर छ कि मन्दिरै छैन। त्योभन्दा कतियौँ कति ठुलो मन्दिरहरू मठहरू छ कि मठाध्यक्षहरू। हाम्रो सानो मन्दिर छ, त्यहाँ खासै फोकस नै छैन। एउटा वृन्दावनमा श्रील प्रभुपादजी त आफै त्यहाँ बस्नुभएको कारणले गर्दा त्यहाँ चाहिँ ठुलै बन्यो। मायापुरमा जहाँ जहाँ प्रभुपादजीले फोकस गर्नुभयो त्यहाँ, तर अरू अरू ठाउँमा छँदै छैन कि। प्रभुपादजीले कुन ठाउँमा फोकस गर्न लाउनुभयो, जहाँ चाहिँ धेरै पहिला देश विदेशमा पठाउनु भयो कि। ब्रह्मानन्द स्वामी महाराजलाई उहाँलाई के भन्छ ब्रह्मानन्द स्वामी महाराजसँगै बसेर अनि प्रभुपादसँगै सेवा गर्दै हुनुहुन्थ्यो। एकचोटि एकजना रिपोर्टर आएर अनि प्रभुपादलाई भन्नुहुन्छ के तपाईँको पाकिस्तानमा छ, पाकिस्तानमा सेन्टर छ तपाईँको? अनि प्रभुपादजीले त्यति बेला थिएन सेन्टर, प्रभुपादजीले सिधै हो छ मेरो त्यहाँ छ सेन्टर। अनि उता छ भन्नुहुन्छ, यता ब्रह्मानन्द स्वामी महाराजलाई भन्नु पनि हुन्न, उहाँ गइसकेको हुन्छ। उहाँलाई थाहा हुन्छ उता सेन्टर छैन, महाराज गइसकेको हुन्छ। त्यति बेला यस्तै वार चलिरहेको हुन्छ, जुन अहिले वार चलिरहेछ नि यता उडाउने हो, त्यस्तो वार चलिरहेको हुन्छ। अनि त्यो वारमा ब्रह्मानन्द स्वामी महाराज श्रील प्रभुपादजीको मुड पुरा गर्नलाई, उहाँको इच्छा पुरा गर्नलाई पाकिस्तानमा गइदिनुहुन्छ। र त्यति बेला 4 जनाको मृत्युको के भन्छ लिस्ट आउँछ कि, त्यो न्युजमा आउँछ कि भारतको व्यक्तिले 4 जना मृत्यु भयो भनेर पाकिस्तानमा। प्रभुपादजीलाई लाग्छ बापरे बाप, यो शिष्य जानु ब्रह्मानन्द स्वामीको त्यसैमा गए कि क्या हो। अनि त्यसपछि उहाँले एकछिन पत्ता लगाउँदा त के भन्छ त्यसमा हुँदैन, ब्रह्मानन्द स्वामी महाराजको हुँदैन। पछि महाराजलाई लेटर लेख्नुहुन्छ पाकिस्तानमा कि तिमी फर्क, मलाई चाहिँदैन। तर पनि ब्रह्मानन्द स्वामी महाराज त्यति बेला त फर्किनुहुन्छ, पछि गएर फेरि त्यहाँ सेन्टर बनाउनुहुन्छ पाकिस्तानमा। अहिले कतिवटा 12वटा सेन्टर छ हाम्रो पाकिस्तानमा। अनि यो मैले मन्दिरको कुरा गरेको 12वटा टेम्पल त के भन्छ होइन, सेन्टर त कतिवटा छ, कति रथयात्रा 48वटा हुन्छ, 48 त्यहाँ पाकिस्तानमा। त्यत्रो मुसलमान भएर पनि। अनि भक्तहरूको फेरि कस्तो तयारी हुन्छ थाहा छ, त्यसमा पाकिस्तानको झन्डा लाएर लान्छ कि, पाकिस्तानको झन्डा अनि साथसाथमा जगन्नाथको झन्डा, दुवैजनाको कम्बिनेसन गरेर अनि रथयात्रा गर्नुहुन्छ कि। अनि मुसलमानले ओहो हाम्रै देशको व्यक्ति, हाम्रै फेभरेबल व्यक्ति हो। कहिलेकाहीँ फेभरेबल हुनलाई त्यस्तो गर्नुपर्छ हैन, प्रचारको लागि यथामति तथाको जस्तो हुन्छ त्यस्तै उहाँको गरिदिनुपर्छ हैन। त भगवत गीतामा एउटा श्लोक आउँछ 5.29, भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदव सर्वभूतानां ज्ञात्वा माम शान्तिं मृच्छति। यहाँ यो श्लोकमा के भन्दै हुनुहुन्छ, भोक्ताराम यज्ञ तपसाम, यज्ञको भोक्ता, सारा चिजको भोक्ता को हुनुहुन्छ? भगवान हुनुहुन्छ। र यदि तपाई शान्ति प्राप्त गर्न चाहनुहुन्छ भने हैन, सुहृद सर्वभूतानां ज्ञात्वा माम शान्तिं मृच्छति, यदि हामीलाई शान्ति चाहिन्छ भने कसलाई पूजा गर्नुपर्छ, कसलाई मान्नुपर्छ? भगवानलाई। उहाँको भोग्य, हामी भोग्य, उहाँ भोक्ता हो। जहिले पनि हाम्रो माइन्डमा राख्नुपर्छ, हामी भोग्य हो, हामी सेवक हो, उहाँ सेव्य हो, सेवा लिने स्वीकार गर्ने हो उहाँले। अनि हामी तबसम्म शान्ति प्राप्त गर्दैनौँ यो मनुष्य जीवनमा जबसम्म हामी भगवानको लागि मात्र कार्य गर्दैनौँ।
कहिलेकाहीँ हाम्रो व्रतहरू हुन्छ नि, सोमबारी, मङ्गलबारी, बुधबारी, बिहिबारी, ए यो कहाँ कहाँबाट सोमबारी, सोमबारको कहाँबाट व्रत आयो, यो कहाँ, आफ्नो मन्तव्य जे जे छ यो सबै लेखेर त्यसमा राख्छ अनि त्यो व्रत गर्छ। जब हामी मनगढन्त व्रत गर्छौँ त्योले भगवानको प्रसन्नता दिँदैन कि यो तपाईँ आफ्नो लागि गर्दै हुनुहुन्छ। कतिले भन्नुहुन्छ एकादशी अर्को एउटा सम्प्रदाय छ, जसले सम्प्रदाय त होइन अपसम्प्रदाय, उहाँले के प्रचार गर्नुहुन्छ कि तुलसी महारानी हाम्रो सखी हो, तुलसी महारानी हो, तुलसी महारानीको भोग पनि लाउनु पर्दैन, एउटा यो राधा रानीको राधे मात्र लियो भने हजारौँ लाखौँ एकादशीको फल पाउँछ अरे, त्यस्तो भन्नुहुन्छ उहाँले। तर हामी के एकादशी आफ्नो प्रसन्नताको लागि गर्छौँ त? आफ्नो प्रसन्नताको लागि गर्छौँ? होइन नि, यो भगवानको प्रसन्नताको लागि गर्ने हो। किनकि भगवानले भन्नुहुन्छ यदि एकादशीको दिन कसैले अन्न खान्छ भने उसले सिधा पाप खान्छ। मलाई कसैले यो के भन्छ त्यो दिन एकादशीको दिन के भन्छ व्रत गरेन भने उसले मेरो छातीमा लातले प्रहार गर्छ, त्यस्तो त्यस्तो वर्णन छ। यदि कसैले त्यो एकादशीको दिन अन्न खान्छ भने उसले गाईको मासु खानेको बराबर पाप लाग्छ, त्यस्तो त्यस्तो वर्णन छ। अब भगवानले यतिकै भनिदिनुहुन्छ त होइन, तिमीहरूको लागि तिमी एकदमै शुद्ध भक्त मन्जरी भयौ, तिमीहरूलाई आवश्यकता छैन एकादशी पालन गर्ने, त्यस्तो काहीँ पनि वर्णन हुन्थ्यो नि त। तर काहीँ पनि यस्तो वर्णन छैन। तर मान्छेहरूले मन गढन्त बनाउनलाई जसरी तसरी आफूलाई कम्फर्टेबल कसरी होस् त्यसलाई बनाउनलाई अनि थोपिदिन्छ कि गर्ने हामी भगवान भोक्ताराम हो, भोक्ताराम को हो भगवान, तर भोग गर्छौँ हामी, बिल फाडिदिन्छौँ कहाँ? भगवानमाथि। सबै गर्ने, भोग गर्ने, सबै गर्ने हामी, बिल फाड्ने भगवानमाथि। ए भगवानको इच्छा, भगवानको इच्छा हो, भगवानले चाहनुहुन्छ। ए बाबा, जे पनि शास्त्रद्वारा अनुमोदित छैन भने त्यो चाहिँ गलत हुन जान्छ। कमसेकम शास्त्रद्वारा नभए पनि यस्ता गुरुजनहरूबाट हुनुहुन्छ जो चाहिँ परम्परामा हुनुहुन्छ। गुरुजनबाट मात्र होइन, जो गुरु परम्परामा हुनुहुन्छ उहाँको मात्र। यदि उहाँको कहिलेकाहीँ कस्तो चोपडीमा पाउँदैन, सन्तको खोपडीमा पाउँछ। चोपडी भनेको चौपाई। कहिलेकाहीँ कुनै कुनै उदाहरण जस्तै श्रील प्रभुपाद एकादशीको दिन गाजर, यो टमाटर अरू अरू सम्प्रदायमा खाँदैन गाजर टमाटरहरू। त श्रील प्रभुपादले देख्नुभयो अहिलेको अवस्था एउटा हेर्नु, शास्त्रको दुईटा अर्थ हुन्छ अरे, एउटा गौण एउटा मुख्य। मुख्य अर्थ हुन्छ एउटा मुख्य गुण हुन्छ, एउटा गौण गुण हुन्छ। त प्रभुपादजीले मुख्य मुख्य मात्र राख्नुभयो, गौण सबै छोडिदिनु। गौण भनेको यो जति पनि तपाईँको कर्मकाण्डीहरू छ आफ्नो बाहिर बाहिरबाट हैन, यो गौण गुण जुन छ यसलाई चाहिँ त्यस्तो मुख्य मुख्य मात्र पालन गरे हुन्छ श्रील प्रभुपादजीले। त्यही भएर यो अहिले कलिको अवस्था देखेर 64 मालाबाट 16 मालामा हेर्नुभयो, कमसेकम 16 माला जप गर। भगवानले अनन्य चिन्तयन्तो माम ये जनाः पर्युपासते, अनन्य भावले भजन गर भन्नुहुन्छ। हरे कीर्तन सदा हरि, हरेक समय कीर्तन गर। कमसेकम हरेक समय गर्न सक्दैनौ भन्ने कमसेकम 16 माला त जप गर। अब कसैले यो पनि भन्ला कि शास्त्रमा कहाँ लेखिएको छ 16 माला जप गर्ने, कहाँ लेखिएको छ 64 माला जप गर्ने, हैन? तर प्रभुपादजीले 16 माला जप गर्नलाई भन्नुभयो, किनकि कमसेकम अनन्य चिन्तयन्तो माम सदा कीर्तनीय सदा हरि, सदैव कीर्तन गरिराख। यो मान्छेहरूले भ्याउँदै भ्याउँदैन, मैले आफ्नो घर परिवार चलाउँ कि नाम जपाउँ कि यो गरौँ कि त्यो गरौँ, विभिन्न बहाना बनाउँछ। त्यही भएर कमसेकम यति नगरे पनि यति त गर, 16 माला त गर। यो भागवत सप्ताह जुन हुन्छ नि, यो भागवत सप्ताह खासमा 7 दिन नित्यम भागवत सेवा हो, हरेक दिन कथा श्रवण गर्ने। तर यो पनि सप्ताह शब्द कहाँबाट आयो? यो पद्म पुराणमा वर्णन छ। यो सप्ताह मात्र किन आयो? किन मान्छेहरूले हरेक दिन भ्याउँदैन, कति बेला पहिलाको हरेक दिन भ्याउँदैन कथा श्रवण गर्न। कमसेकम एक ठाउँमा बसेर 7 दिनसम्म लगातार कथा त श्रवण गर्छ चित्त लाएर, हैन?
तर वास्तवमा वैष्णवहरूले त हरेक दिन श्रीमद् भागवतमको श्रवण गर्नुहुन्छ, हरेक दिन नित्यम भागवत सेवा। तर जो चाहिँ कर्मकाण्डी, जो चाहिँ अलिकति मात्र ए होइन एक हप्ता, उनीहरूको माइन्डमा के हुन्छ भने सप्ताह चल्दैछ, सप्ताह सुन्नै पर्छ। गाउँतिर जानु, तपाईँको अहिले भानुभक्त प्रभु भर्खर जानुभएको थियो गाउँमा कथा गर्न उहाँ भागवत सप्ताह, अनि त्यसमा भन्दै हुन्थ्यो कि 10 जना 15 जना 20 जना भए तापनि दिनभरि बसेर पुरै बसेरै सुन्ने। अनि प्रभुजीले भन्दै हुन्थ्यो त्यस्तो एकदमै त्यो हुँदैन, बसेर पाठ गऱ्यो भने जसरी पनि सबै संस्कृतको श्लोक सिद्ध्याउनु पर्छ अरे, बुझोस् नबुझोस् अगाडिको व्यक्ति संस्कृतको फटाफट रट्टा मार्नुपर्छ, अनि त्यस्तो हुन्छ। तर भागवत कथा कसको लागि रट्टा मार्नलाई हो त? भागवत कथा त हाम्रो जीवनमा परिवर्तन ल्याउनलाई हो नि त। यो त हामी हरेक दिन श्रवण गरिरहेछौँ, हरेक दिन श्रवण गरिरहेछौँ, तर मात्र श्रवण गर्नैको लागि मात्र होइन कि यो आफ्नो जीवनमा धारण गर्नलाई पनि हो। जबसम्म जीवनमा धारण गर्नुहुन्न तबसम्म शास्त्रको यो तपाईलाई काम गर्दैन। केही न केही, केही न केही त्यसबाट लागू गर्दै जानुपर्छ। होला लाखौँ अनर्थ होला, लाखौँ कर्म होला आफ्नो, तर पनि भक्तले प्रयास चाहिँ गर्छ। अब जस्तै यो निर्जला एकादशी आउँदैछ, निर्जला एकादशी यस्तो बापरे भाइ कति छिटो निर्जला एकादशी होइन। अरू अरू एकादशी त फल खाएर पानी खाएर यो खाएर त्यो खाएर जसरी गरिन्थ्यो, यो एकादशी चाहिँ किन भगवान्ले राख्नुभएको होला? किन दिउँसोतिर त हावा फुस्किन्छ, दिउँसो होइन बेलुकातिर, बेलुका होइन 12 बजेतिर त पुरै नै हावा फुस्किन्छ। 12 बजेतिर सबभन्दा जब जति नजिक आउन थाल्छ नि त्यति गाह्रो हुन थाल्छ कि। कति भक्त त दिनभरि सहन्छ अनि बेलुका पानी खाइदिन्छ, भने बेलुकासम्म पनि सहन्छ अनि राति पानी खाइदिन्छ, सुत्दिन्छ। अब अति नै गाह्रो मर्ने लागि भइसक्यो भने त अलिकति रेस्ट गर्दा भयो, तर त्यस्तो वर्णन चाहिँ छैन। हामी त भगवानको प्रसन्नताको लागि आफ्नो प्रयास गरिरह हो नि त। आफ्नो प्रयासमा अब पुरा प्रयास गरिरहौँ, अलिक अब भयो भने त्यस्तो अवस्था आयो भने रेस्ट गर्न सकिन्छ, अलिक पानी खान सकिन्छ, तर त्यो वर्णन छैन। यो तपाईँको स्वास्थ्यमा मर्नुभन्दा राम्रो त पानी खाएर बरु भगवानको नाम जप्नुहोस् होइन। एकजना माताजीले भन्दै हुन्थ्यो कि प्रभुजी कसरी गर्नु, पानी नखाइकन त म बिरामी पर्छु, त्यसो भए पानी खानुहोस् र दिनभरि नाम जप्नुहोस्, रातभरि नाम जप्नुहोस्। पानी खाएर यदि त्यस्तो लाग्छ भने, खासमा यो पानी नखानु यो खानाले के भगवान्लाई प्रसन्नता दिन्छ? मेरो भक्त हो कति कष्ट सहेको मलाई आनन्द आइरहेछ। अब भगवान्लाई त्यस्तो हुन्छ? भगवान्ले हाम्रै स्वास्थ्यको लागि खासमा त्यो दिनुभएको। यो वर्षमा एकचोटि पुरै शरीर नै डिटक्स हुन दिनुपर्छ। त्यो दिन जब तपाईँ गर्नुहुन्छ नि त्यसपछि अलिक बिरामी कम पर्नुहुन्छ, त्यस्तो छ हैन। त यो सारा निर्जला एकादशी ठुल्ठुलो यो जति पनि कष्टदायक व्रतहरू छ, जस्तै तपाईँको जन्माष्टमीको दिन दिनभरि सेवा हुन्छ, रातभरि कुद्या कुद्या हुन्छ, 12-1 बजे कहिले कहिले खानै पाउँदैन हैन, 12 बजे पछि खान पाउँछ। अब यति भोकै के को लागि? भगवानको प्रसन्नताको लागि। त्यो जेमा पनि यदि भगवानको प्रसन्नता देख्नुहुन्छ भने त्यो चाहिँ व्रत सफल हो रे। आफ्नो लागि यदि गर्नुहुन्छ, मैले यो पाऊँ त्यो पाऊँ, त्यो स्वार्थ, त्यो एउटा व्यापार जस्तै भयो रे, त्यो व्रत होइन। त्यो व्यापार जस्तै तपाईँले सोचेर भगवान्सँग म केही गर्छु, तर भगवान्ले त्यसको चैतन्य महाप्रभुले पनि नरसिंहदेव भगवान दिनुभयो नि। भगवान्ले मुरारी गुप्तलाई पनि उहाँले नरसिंह रूप देखाउनु भएको थियो, त्यही भएर हामी नरसिंहदेवको पूजा गर्छौँ। किनकि हाम्रो नरसिंहदेव जो हुनुहुन्छ नि, यो भक्तिको रक्षा गर्नुहुन्छ कि हाम्रो। यो भौतिकवादी ऊ बाहिर एक्सिडेन्ट भयो बाहिरको मान्छेले बचाउन जानुहुन्न। हाम्रो नरसिंहदेव हामीले भक्तहरूलाई रक्षा गर्नको लागि भक्तिमा आउने बाधाहरूलाई रक्षा गर्नुहुन्छ। त्यही भएर हाम्रो सम्प्रदायमा, यो गौडीय सम्प्रदायमा जति पनि नियमहरू छ यो स्वयं चैतन्य महाप्रभुद्वारा मेन छ। अरू अरू शास्त्रबाट जति पनि कोटेसन हामी दिन्छौँ, जति पनि उदाहरण लिन्छौँ, यो सबैको मुख्य सार श्री चैतन्य महाप्रभुले के भन्छ यो चैतन्य चरितामृतमा पनि बताइदिनु भएको छ। चैतन्य चरितामृतमा पनि कैयौँ श्लोक, कैयौँ शास्त्रको श्लोकहरू, कोटेसनहरू छ जसको अनुसार हामी पालन गर्छौँ हैन। त यो आज के भन्छ अपरा एकादशी छ, आज अपार सम्पत्ति नमागेर हामी अपार भक्तिको कामना गर्नुपर्छ र भगवानलाई प्रार्थना गर्नुपर्छ कि अपार भक्ति आओस् र आउने निर्जला एकादशी म पनि सहन पाऊँ भनेर पनि प्रार्थना गर्नुपर्छ, नत्र नै सम्भव छैन। भगवानको कृपा बिना, भक्तको कृपा बिना यो निर्जला एकादशी सक्नुहुन्न। साँच्चै यो हाम्रो बलले तपस्या गर्न सक्दैन कि। हामीसँग के बल छ यो तपस्याको लागि? बरु खानालाई बल छ, यो ठुस्लिने, यो पनि ठुस्ने, यो पनि ठुस्ने, सबै ठुस्न रेडी छौँ हामी। तर तपस्याको लागि हामीसँग त्यस्तो खासै बल छैन। तपस्याको लागि भक्त सङ्घमा जब आउनु, तपाईँ विश्वास गर्नु एक्लै घरमा गर्न एकदम गाह्रो हुन्छ तपाईँले। तर भक्त सङ्घमा कसरी रात कट्यो, पोहोर साल हुनुहुन्थ्यो है, सुचारू माताजी हुनुहुन्थ्यो, अनि धेरै भक्त हुनुहुन्थ्यो, जे होस् 60-70 जना थियो राति नाइटमा। त्यत्रो सबैजनाले निर्जला एकादशी कसरी गर्नुभयो एकदमै सबैले सोचनीय भयो होइन, उहाँहरूले पार गर्नुभयो। तर मैले आफै अनुभव छ मेरो, म एक्लै हुँदाखेरि निर्जला एकादशी एकचोटि वृन्दावनमा मैले मन्दिरमा बसिरहेको थिएँ, गुरु महाराजसँग बसिरहेको थिएँ। अनि त्यहाँ चाहिँ एकदमै गाह्रो भयो, यताउता कुदेको कुदे कुदेको कुदे कुदेको कुदे, अनि लास्टमा गएर 12 बजेतिर सरबत खानु पर्यो पानी। अनि त्यसपछि त मेरो भङ्ग भयो, अब प्रभु मेरो यही योग्यता छ के गर्नु। त्यसपछि जब भक्त सङ्घमा आएँ, भक्त सङ्घमा मेरो कहिले पनि निर्जला एकादशी टुटेको छैन। त्यही भएर भक्तसँग मलाई एकदम महत्त्वपूर्ण लाग्छ। जति बेला पनि व्रत गर्नु छ, केही गर्नु छ नि भक्तसङ्गमा जानु छ, बर्थडे मनाउनु छ भक्तसङ्गमा जानु छ, सबभन्दा प्योरेस्ट प्रशुद्ध हुन्छ हैन भक्तसङ्गमा। त्यहाँ भक्तसङ्ग भनेको सबभन्दा ठुलो सम्पत्ति हो। यो आज बुझ्नुहुन्छ हुन्न, तर यदि साँच्चै जुन दिन तपाईँले भक्तिको रस बुझ्नुहुन्छ नि, भक्तिको यसको मेन निचोड बुझ्नुहुन्छ, त्यो दिन तपाईँलाई थाहा हुन्छ कि ओहो यो सारा शास्त्र पढेर सारा धाम यात्रा गरेर यो सबैको निचोड त एउटै रहेछ के भक्तसङ्ग। भक्तसङ्ग नै हाम्रो मेन उद्देश्य। अनि जस्तै वृन्दावन धाम जान्छौँ नि, 2000 जना योपालि हामी जानेवाला छौँ। अब यसमा यति भक्तसङ्ग हुन्छ कि यताउताले तान्दै तान्दैन, न पसलमा न यताउता, सब भक्तसङ्गमा पुरै नाच्ने, कीर्तन गर्ने, कथा सुन्ने, यस्तो रमाइलो हुन्छ, यस्तो रमाइलो हुन्छ कि धेरै यताउता तपाईँको मति भ्रष्ट हुनै दिँदैन। तर भक्तसङ्गमा हुन्छ। यो सबै जे पनि सफल प्राप्त गरेको छ नवयोगेन्द्र नव सबै भाइहरू एकचोटि एकचोटि तपस्या गर्नुभएको थियो कि भगवानको। भगवानले जब दर्शन दिनुहुन्छ नवयोगेन्द्रलाई, उहाँलाई के भन्नुहुन्छ, म तिम्रो तपस्या देखेर तिमीलाई दर्शन दिएको होइन, तिमी जुन होल्ड भएर एक जागरुक भएर सबैजना एकैचोटि तिमीहरू मिलेर जुन म मेरो प्रसन्नताको लागि भक्ति गर्यो त्यसको लागि म तिमीलाई दर्शन दिएको। नवयोगेन्द्रलाई भन्नुहुन्छ म तिम्रो तपस्या कति ठुलो भयो त्यसको लागि होइन, तिमीहरू एक मिलेर होल्ड, जुन पत्री प्रभुजीले भन्नुहुन्छ होल्ड मिलेर सबैजना एकरूप भएर जुन तिमीले तपस्या गर्यो त्यसको कारण मैले दर्शन दिएको। जब हामी एकचोटि मङ्गला आरती गाउँछौँ, एकचोटि सबैजना तुलसी आरती गाउँछौँ, यो सबै प्रार्थनाको मूलसार भगवानले ओहो कतिजना मिलेर जति भए पनि जसरी भए पनि बिचरा आइरहेछ, कीर्तन गरिरहेछ, कथा सुनिरहेछ, आफ्नो घरको काम छोडी छोडी होइन। अब यो सबै तपाईँको भगवान्ले तर भक्तसङ्ग गर्न आउँछ। अब यो एक रूपमा जब जस्तै तपाईँ एक्लै जानुहोस् बाटोमा जिन्दाबाद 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 भन्न जानुहोस्, कसैले बाधै गर्दैन तपाईँले होइन। तर हजारजना जानुहोस् त एकचोटि होइन, त्यसैलाई त के भन्छ जुलुस होइन। जुलुस जब निकाल्छ नि, जुलुस भनेको एक्लै जुलुस गर्ने हो त। हाम्रो जुलुस के हो? हरिनाम सङ्कीर्तनको जुलुस हो। सबजना एकचोटिमा एकचोटिमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जब एकचोटि हरे कृष्ण महामन्त्रको जुलुस गाउँ गाउँमा गली गलीमा गर्छौँ, भगवान्ले भन्छ बाप रे, एकजना भए त हुन्थ्यो, दुईजना, तर यो सबजना मिलेर गरिरहेछ, भगवान्ले उसलाई कृपा गर्नुहुन्छ कि। आज नै तपाईँले अहिले फिल गर्नुहुन्न, यो पछि साँच्चै फिल हुन्छ। फिल मात्र होइन, दर्शन पनि हुन्छ। दर्शन नभएको भए आज यति आचार्यहरूले आफ्नो अनुभव लेख्नु भएको हुँदैन थियो। उहाँको वैष्णव आचार्य सङ्घ पढ्नुहोस्, सबमा आफ्नो अनुभव लेख्नु भएको छ। किनकि यो सबै प्रमाणिक छ। आज हजुरले आँखाले भगवान्लाई दर्शन गर्नुहुन्न, तर एक दिन जुन दिन आउँछ, जुन दिन मात्र तपाईँले भगवान र भक्तलाई दर्शन गर्नुहुन्छ कि अरू कोही यो संसारमा देख्दै देख्दैन। इभन भौतिक व्यक्तिलाई ओ यी पनि एकजना एक दिन न एक दिन यो भक्त भन्छ भनेर तपाईँ देख्नुहुन्छ कि जब तपाईँ त्यस्तो भगवतमय चेतना आउँछ हैन। त आज यति भन्दै यहीँ म विराम दिन चाहन्छु। कसैको टिका टिप्पणी प्रश्न छ?
आजको टपिकसँग सानो अलिक छैन लगभग। जस्तो यो धाम जाने कुरामा नि प्रभुजी, अब असुरहरू हिरण्यकशिपु, हिरण्याक्ष अनि कंस, उहाँहरू चाहिँ यहाँ जीवनभरि हिरण्यकशिपुले भगवान्लाई शत्रुको रूपमा लिए, मेरो परम शत्रु परम शत्रु। अनि त्यसपछि सबैले असुरहरूले त्यही गरे, भगवान्लाई चाहिँ एकदमै शत्रुको रूपमा लिए र पनि उनीहरू धाम गइरहेको छ। धाम जानको लागि चाहिँ खासमा
होइन नि, धाम गएको होइन, भगवानसँग स्नेह, भगवानसँग प्रीति जुन हुन्छ नि, यो पाँच प्रकारले हुन्छ अरे। एउटा भयबाट, एउटा स्नेहबाट, एउटा माधुर्यबाट र एउटा के हुन्छ द्वेषबाट। द्वेषबाट को हुनुहुन्छ थाहा छ? शिशुपाल। शिशुपाल द्वेषबाट भगवानलाई त्यो मन लगाउनु भयो अरे। तर त्यो भगवत धाम गएको होइन, ब्रह्मज्योतिमा गएको। यो भक्ति रसामृत सिन्धुमा पुरै पढाइ हुन्छ। जो प्रेमले गर्नुभयो उहाँ भगवानको माधुर्य प्रेम प्राप्त गर्नुभयो, उहाँ भगवानको साक्षात सँगै बस्नुहुन्छ, उहाँको सेवामा बस्नुहुन्छ। कंस पनि केबाट प्रेम उहाँलाई गर्नुहुन्थ्यो? कसरी याद गर्नुहुन्थ्यो कृष्णलाई? भयले, डरले। जहाँ पनि पानी खाँदा नि पानीमा कृष्ण देख्नुहुन्थ्यो, हिँड्दाखेरि नि कृष्ण देख्नुहुन्थ्यो। जति बेला डरले ओहो मलाई त कृष्णले मार्छ भनेर पुरै डरले काँप्नुहुन्थ्यो। अनि कंसले पनि भयबाट गर्नुभयो। एकचोटि गिरिराज महाराजले भन्नुहुन्छ, मलाई त मथुरा धाम यस्तो मनपर्छ, वृन्दावन धाम, म वृन्दावनमा गएर बसौँ भनेर लाग्छ कि जस्तो लाग्छ। अनि गौर गोविन्द महाराजलाई भन्नुहुन्छ कि गौर गोविन्द महाराजले के भन्नुहुन्छ कि कंस पनि मथुरामा बस्थ्यो, वृन्दावनमा जाऊ जानु बस्नु। अनि यति भन्ने बित्तिकै त महाराज त पानी पानी भयो, ए राम, मैले त वृन्दावन धाममा गएर बसेर म भजन गर्छु भन्न सोचेको। महाराजले भन्दै हुनुहुन्छ कि कंस पनि त्यहाँ बस्थ्यो, द्वेष गर्ने मान्छे पनि त्यहीँ बस्थ्यो भगवान्सँग, कति द्वेषीहरू पनि थियो, अनि भगवान्सँग लड्ने पनि व्यक्ति थियो। तर मात्र वृन्दावन धाममा गएर बस्नु ठुलो कुरा होइन, भगवान्सँग प्रेम गर्नु ठुलो कुरा हो। यदि कसैले प्रेम गर्न सक्छ भने दुनियाँको जुनसुकै कुनामा होस् ऊ ब्रजवासी कहलाइन्छ। ब्रजवासी भनेको यो मात्र होइन कि ब्रजमा बस्ने, ब्रजवासी त्यो हो जो जुनसुकै कुनामा भएर पनि भगवत स्मृति अलिकति पनि बिर्स्न सक्दैन। जति बेला नि भगवानको सेवा गर्न चाहन्छ ऊ व्यक्ति वास्तवमा ब्रजवासी हो। ब्रजमा बस्नु नै ब्रजवासी मात्र होइन। ब्रजको अर्थ के हुन्छ थाहा छ? चल्नु, हिँड्नु, मुभिङ, र वास गर्नु भनेको वास। ब्रजमा वास, भगवानको अनुसार चल्नुलाई ब्रजवासी भनिन्छ। जब भगवानले एउटा आज्ञा अनुसार जब चल्नुहुन्छ नि, त्यो ब्रजवासी हो रे। जब आफ्नो इच्छा अनुसार चल्नुहुन्छ, ब्रजमा हुनुहोस्, तपाईँ द्वारिकामा जानुहोस्, अयोध्यामा जानुहोस्, त्यहाँ आफ्नो इच्छाले यदि चल्नुहुन्छ भने त्यो धामवासी कहलाइँदैन। धामवासी भनेको एकचोटि भगवानले ज्ञान दिनुभयो कि ए इन्द्रको पूजा छोडेर कसलाई पूजा गर्ने? एउटा पहाडको गोवर्धनको पूजा गर्ने। यति एउटा बच्चाले भनेको कुरा एकैचोटिमा वर्षौं वर्षदेखि परम्परा आइरहेको सबलाई निरस्त गरेर कसलाई पूजा गर्नुभयो? गोवर्धनलाई। एकचोटिमा कुरा मान्नुभयो। अब भगवान कृष्णले हुन त भन्नुभयो, तर एउटा बच्चाले भनेको एकचोटिमा मानेर कसलाई पूजा गर्न थाल्नुभयो? गोवर्धनलाई। हो, यो हो ब्रजवासी। एउटा कृष्णले भने अनुसार सिधा एकचोटिमा वर्षौं वर्षको परम्परा तोड्न सक्नुहुन्छ उहाँ। त्यस्तो यो कुनै दिन त्यो गरौँला यसको चर्चा। प्रेममा नि अधर्म जुन हुन्छ नि त्यो धर्म हुन्छ रे, र धर्म जुन हुन्छ त्यो अधर्म हुन्छ रे। यो बुझ्न गाह्रो छ नि, एक दिन यसको बारेमा यो कन्फ्युजन म पछि टाइम भइसके। प्रेममा अधर्म धर्म हुन्छ र धर्म अधर्म हुन्छ। यो एकदमै प्रेमको पराकाष्ठ लेभल हो। गोपीहरूले कसलाई छोड्नु भयो? आफ्नो पतिलाई छोडेर कृष्णलाई के भन्छ चुज गर्नुभयो नि, त्यो अधर्म हो नि त, तर त्यो प्रेमको लेभल हो। आफ्नो पतिलाई छोडेर कृष्णलाई उहाँले चुज गर्नुभयो, यो के हो त्यो हो। त हेर्नमा त लाग्छ अधर्म, तर यो प्रेम हो।
यो आध्यात्मिक संसारमा हुन्छ भगवानको धाममा, ठिक छ। यसको बारेमा ठुलो टपिक छ, गोपीहरू कसरी चाहिँ अधर्मलाई नै प्रेम बनाउनु भयो। श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णववृंद की जय, निताई गौर प्रेमानंद।